लगाउँदै हुनुहुन्छ यो बिचबिचको यो ठाउँमा अलिक टाकुरामा यस्तो यो एकछिन आराम गर्ने जस्तो ठाउँ बनाइएको छ। अब हिँड्दै हिँड्दै म अलि बिच बाटोमा आइपुगेको छु। यो 3 2 1, wow, this is the destination finally आइयो। यहाँ देख्न सक्नुहुन्छ पूर्वेली समाजमा यो चिन्ह, यो लोगो, यसलाई के भनिन्छ मैले ट्याक्कै बिर्सेँ, थाहा हुनेले कमेन्ट गर्नु होला है त यो। हेलो नमस्ते अनि स्वागत छ तपाईँलाई भिडियोमा। अहिले म छु यो हाम्रो छथर गाउँपालिका तेह्रथुममा र यो तेह्रथुमको पनि एउटा विशेष ठाउँमा आइपुगेको छु म। र अहिले म छु बहुसांस्कृतिक पार्क ध्वजे डाँडामा। यहाँ माथि डाँडा छ, यहाँबाट सिँढीहरू, यो मिनी ग्रेट वाल बनाइएको छ होइन, मिनी वाल बनाइएको छ। र त्यहाँ सांस्कृतिक पार्कमा के के छ तपाईँहरूलाई देखाउने छु, हेर्दै जानुहोला। ओके, के लगाउँदै हुनुहुन्छ यो गोबी? यो बन्दाकोपी हो, पत्ताकोपी, फुलकोपी हो? ल तपाईँहरूको मेहनत राम्रो छ, गर्दै जानुहोस्, तपाईँको बाली राम्रो होस्, शुभकामना। अहिले चाहिँ म उहाँहरू गोबी रोप्दै हुनुहुन्छ। चिसो ठाउँ छ र चिसो ठाउँमा यहाँ आलु तपाईँहरूको पनि भिडियो आउनेछ। मेरो च्यानललाई चाहिँ हेर्नुहोला, सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद। यहाँ आलु गोबीहरू निकै प्रशस्त फल्ने रहेछ, त्यही भएर यहाँ लगाइराख्नु भएको छ। हेर्नुहोस् यहाँको सिन, आलु नै आलु। हाम्रो दैलेख जिल्लामा पनि यो गुराँसे जुन डाँडाहरूमा चाहिँ यस्तै हुन्थ्यो। यहाँ तेह्रथुममा पनि गुराँसे भन्ने ठाउँ रहेछ। र यहाँ यो चाइनाको जस्तै ग्रेट वाल त होइन, तर यो मिनी वाल छ यहाँ। म हेर्दैछु यो बिचबिचको यो ठाउँमा अलिक टाकुरामा यस्तो यो एकछिन आराम गर्ने जस्तो ठाउँ बनाइएको छ। अब हिँड्दै हिँड्दै म अलि बिच बाटोमा आइपुगेको छु। यो ध्वजे डाँडा बहुसांस्कृतिक पार्कको। र अहिले यहाँ चाहिँ आलु फुल्ने सिजन चलिरहेको रहेछ र सँगसँगै अगाडि लगाइएका मुलाहरू उखालेर अनि यो अहिले गोपीहरू रोपिराख्नु भएको छ गोबी। र यहाँनिर बिचबिचमा यसरी बस्ने ठाउँ, आराम गर्ने ठाउँहरू बनाइएको रहेछ। अब मलाई त्यो माथि झन्डा भएको ठाउँसम्म पुग्नु छ, मेरो गन्तव्य त्यो हो र म त्यहाँ तपाईँहरूलाई लगेर जाँदैछु, हेर्दै गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ, म जानकारी गराउन चाहन्छु, हाम्रो पश्चिमतिर चाहिँ दाह संस्कार गर्ने क्षेत्री बाहुनहरूमा होइन चलाइन्छ नदीको छेउमा लगेर। तर यहाँ पूर्वतिर राई, तामाङ, लिम्बूहरूको चाहिँ यसरी समाधिस्थल बनाइएको हुन्छ। हाम्रोतिर चाहिँ योगी गिरी पुरीहरूको चाहिँ गरिन्छ भने यतातिर आफ्नै एउटा निश्चित ठाउँ हुन्छ, तर प्रायः चाहिँ आफ्नो घरको बारी, आफ्नै घरको वरिपरि चाहिँ समाधिस्थल बनाउने, जहाँ जन्मेको हो त्यहीँ आफ्नो अन्तिम स्थल, अन्तिम त्यो बनाउने पनि चलन छ। र यहाँ हेर्न सक्नुहुन्छ थुप्रै व्यक्तिहरूको यसरी बनाइएको छ। र यो चाहिँ फेरि जुन एउटा श्रीमान श्रीमती, श्रीमानको एक ठाउँमा छ भने त्यही ठाउँ नजिक चाहिँ श्रीमतीको पनि बनाइदिने चलन छ। र यो अहिले यहाँ म एक्लै छु, मलाई कति पनि डर लागेको छैन है त। हाम्रोतिर अलिक डराउने चलन हुन्छ फेरि। यसरी हेर्नुहोस् त, यो समाधिस्थलमा गुलाबको फुलले पनि निकै आनन्द शोभा दिएको छ। यसरी चाहिँ राखिने रहेछ है त, तपाईँहरूलाई जानकारी दिएँ। र अब मेरो गन्तव्य लगभग लगभग आइपुगेको छ। मेरो एकदम सास बढिरहेको छ, अलिक छिटो छिटो हिँडेको कारणले गर्दा। अब म त्यहाँ पुगेर तपाईँलाई देखाउने छु, हेर्दै गर्नुहोला। यस्तो ठाडो सिँढी छ, हेर्न सक्नुहुन्छ।
एकदम निकै गाह्रो। यहाँबाट हेर्दाखेरि होइन ग्रेट वाल जस्तै लाग्दैछ चाइनाको, तर यो मिनी वाल हो। ल 1 2 5 4 3 2 1। Wow, this is the destination finally आइयो। यहाँ देख्न सक्नुहुन्छ पूर्वेली समाजमा यो चिन्ह, यो लोगो, यसलाई के भनिन्छ मैले ट्याक्कै बिर्सेँ, थाहा हुनेले कमेन्ट गर्नु होला है त। यो लोगो अथवा चिन्ह के भन्छ यसलाई। र यो चाहिँ खुरपाटेमा हँसिया राखेको छ र गुराँसको फुल, अनि यहाँ चाहिँ बस्ने ठाउँ। अब यहाँ यताकै भाषामा लेखेको छ। नेपालको झन्डा फहराइरहेको छ। वाउ, तपाईँ हेर्न सक्नुहुन्छ 360 भ्यू यहाँबाट। तर अहिले मौसमको गडबडीका कारण म तपाईँलाई क्लियरसँग देखाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। तर सकेसम्म चाहिँ म एकदम टपमा आइसकेको छु, निकै हावा चलिरहेको छ र मलाई पनि थकाइ लागिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ नेपालको झन्डा फहराइरहेको छ, चलिरहेको छ। फाइनल्ली हेर्न सक्नुहुन्छ गन्तव्यमा आइपुगेँ होइन। निकै चिसो मौसम छ, तैपनि करिब 20 मिनटको उकालो चढेर आउँदाखेरि अलिक गर्मी भइरहेको थियो। यहाँ चाहिँ सिरिसिरी हावा चलिरहेछ र शीतल भइरहेको छ। अहिले बाहिरतिर अलिक कुहिरो लागेका कारणले तपाईँहरूलाई म पुरा देखाउन सक्दिनँ। तैपनि टपमा झन्डा फहराइरहेको छ। पछाडिको त्यो सान्केवा हो कि यस्तै छ नाम त्यसको लोगोको चाहिँ। अनि हँसिया र यहाँ कुरुपाटे, हाम्रो कुरुपाटे भनिन्छ खै, यहाँ पूर्वतिर के भनिन्छ थाहा भएन, थाहा हुनेले कमेन्ट गर्नु होला है त। र यहाँ आएर चाहिँ तपाईँहरूलाई मैले देखाएँ, यो थियो ध्वजे डाँडा छथर गाउँपालिका तेह्रथुमको। तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र कस्तो लाग्यो मैले यहाँ सोधेको कुराहरू, देखेका कुराहरू चाहिँ कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि मलाई फलो गर्नुहोला र युट्युबमा सुदीप कुमार खड्का च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much.